मलाई यतिसम्म पनि आश छ, अहिलेसम्म त्यो दाइ भेट्ला अनि भेट्यो भने छोरी पनि भेट्ला भनेर अहिले पनि आश छ।
कस्तो हुनुहुन्थ्यो दाइ, छोरी कस्तो हुनुहुन्थ्यो?
बाइकमाथि बसिरहेको थियो अनि त्यस पछाडि पनि पानी घटेन। अनि फेरि त्यो दस्तालाई चेतेर अनि के अरे त्यो तपाईँको त्यो काठले हानेर दस्तालाई चेतेर अनि फेरि सबैजना माथि गएर दोरी माथिबाट झुन्डेर आधी बाटोसम्म जानुभयो कि त्यो बगिरहेको पानीमा।
माथि चढ्नु भयो उहाँहरू।
उहाँको चाहिँ काप्रा साप्रा पनि पानीले बगाएर लगेछ। फेरि पनि उहाँले आफ्नो सार्ट झिकेर फेरि बाँधेर फेरि पनि तल झर्न खोजिराख्नु भएको थियो। तर पानीको यति फोर्स थियो।
अहिले त्यहाँ ओहो बङ्गुर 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 आयो भनेर चाहिँ ऊ गर्दाखेरि अनि कपाल मात्रै पहिला यसरी नै देख्ने गरी बच्चा च्यापेर उसले त्यो बेहोसमा भयो भने बच्चा च्यापेर सक्थ्यो त।
हामी जुन राफ्टिङ खेल्दाखेरि त्यो ऱ्यापिड आउँछ नि, एकदमै छाल आउँछ नि, त्यस्तो अवस्था थियो यहाँ चाहिँ होइन। र तल गएपछि यहाँदेखि 300 मिटर जस्तो तल गएपछि चाहिँ त्यो एकदम स्पिड ऱ्यापिड चाहिँ त्यहाँ चाहिँ टर्निङ भएपछि चाहिँ अलिकति।
तर यो बाढी पहिरो यस्ता प्राकृतिक विपत्तिका कुराहरूमा भनेको तपाईँहरू अलि अन टाइम लोसेपना छोड्नुहोस् भन्न चाहन्छु।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। Nepal Star Online TV.
दर्शक, यति बेला हामी यो चाहिँ ललितपुर उपमहानगरपालिका वडा नम्बर 14 नखीपटको यो चाहिँ कान्तिपुर कोलोनीमा आएको छौँ, जहाँनिर तपाईँले थाहा नै छ, अवगत नै छ, 5जना चाहिँ दाजुभाइहरू बग्दा बग्दै केही चाहिँ बच्नु भएको छ, केहीले बचाउनु भएको छ। राजेश परिवार जो चाहिँ राजेश शाह जो चाहिँ भाग्यले राजु शाह जो चाहिँ भाग्यले बाँच्नु भएको थियो र उहाँ स्वयं आफ्नो चाहिँ छोरी आज पनि भेटिन्छ कि भनेर यहाँ टोलाइराख्नु भएको छ। उहाँ चाहिँ बाँच्नुभयो तर छोरीलाई बचाउन सक्नु भएन र अन्य साथी पनि गुम्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ। उहाँको टिमै हुनुहुन्छ, उहाँलाई बचाउने टोली पनि हुनुहुन्छ, धेरैले प्रयास पनि गर्नुभएको थियो र राजु शाह सहितको टोलीसँग म कुराकानी, सबैलाई स्वागत छ। नमस्कार।
नमस्कार,
नमस्ते,
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो मिश्रलाल श्रेष्ठ।
हजुर, उहाँको साथी तपाईँ
मेरो अब भनौँ न मैले अब उहाँलाई सहयोगै गरिराखेको छु कारखानाको लागि चाहिँ, कारखानाको लागि पनि सहयोगै हो पहिलादेखि नै।
अहिले सहयोग ए कारखाना ए हजुर, यता हजुरको परिचय?
मेरो रत्न विक, सँगै हामी पनि साथी हो, सँगै काम
साथी हाम्रो यता सरहरू, राई सर हुनुहुन्छ।
मेरो नाम चाहिँ विनायक राई, म कान्तिपुर कोलोनीको स्थानीयवासी हो।
हजुर हजुर, तपाईँहरूले धेरै बचाउन कोसिस गर्नुभएको थियो उहाँहरूलाई होइन?
यहीँ मेरो घर यहीँ छ। हजुर हजुर हजुर, हो, एकदमै एकदमै। प्रायः अब आफ्नो के के छ होइन स्रोतहरू, जस्तै पाइपहरू अनि डोरीहरू ल्याउने हामीले नै म्यानेज गर्यो।
डोरीहरू अब हामीले नै सबै कुरा गरियो।
अब आफ्नो घरेसी अब प्रोफेसनल भएको भए त हामीसँग डोरीहरू एकदम राम्रो राम्रो हुन्थ्यो होला होइन, तर अब आफूसँग जे छ त्यसलाई ट्राई गरियो, तर सकिएन।
तर तपाईँले भन्दै हुनुहुन्थ्यो उहाँ कहाँ जानु, बाँच्नुभयो बाँच्नु भएन थाहा छैन भन्नुहुन्छ, तर तपाईँको अगाडि देख्दाखेरि कस्तो लाग्यो?
अब एकदमै एकदमै मलाई देख्दाखेरि चाहिँ म एकदमै कस्तो भने अचम्म लागिरहेछ होइन, किनभने उहाँहरूको यहाँसम्म चाहिँ उहाँहरूको देखिन्थ्यो होइन, उहाँको शरीरहरू माथिसम्म देखिन्थ्यो।
हजुर हजुर
त्यहाँदेखि यहाँ चाहिँ भल ओह्रालो झरेपछि चाहिँ पुरै त्यो भल मात्रै देखिन्थ्यो कि केही पनि नदेखेपछि चाहिँ आशै मरेको थियो म।
त्यही पनि त्यसमाथि
उहाँहरू एकजना पनि बाँच्नुहुन्छ जस्तो लागेको थिएन, तर उहाँ देखियो अनि एकदम खुसी लागिरहेछ मलाई।
हजुर
अझै सबैजना बाँचेको भए अझै हामीलाई धेरै खुसी मिल्थ्यो कि, खुसी लाग्थ्यो कि।
हजुर, आज चाहिँ सरकारको धेरै आलोचना भइरहेको छ, त्यति बेलै हेलिकप्टर पठाएको भए कति समय थियो राजु सर यहाँ तपाईँहरू त्यो गुहारमा आएको कति समयमा मात्र ऊ भयो त्यस्तो?
बिहान 5 बजे उठेर आएको थियो।
हजुर
5 बजे त त्यति साह्रो पानी बगिरहेको थिएन कि, थोरै थोरै पानी थियो। अनि दाइ थियो अर्को देवराज दाइ थियो कि मसँग।
हजुर हजुर
हाम्रोमा त के हुन्छ अब अलिक दाइहरूको कुरा मान्छ कि। अनि पानी त बेदम परिरहेको थियो। म कारखानाबाट निस्केर त्यहाँ माथि आएको।
हजुर
माथि आएपछि ल त माथितिर जाऊँ न, गएर बसौँ न नि, उज्यालो भएको थिएन। अनि यसो गरौँ एकछिन त्यहाँ बसौँ, अनि उज्यालो भएपछि माथि आउँला नि। अनि पानी परिरहेको थियो, बच्चाहरू अब चिसोले पुरा रुइरहेको थियो कि। अनि यहाँ माथि आउँ भने फेरि कहाँ आएर उभियौँ थियो। अनि त्यही छानाको तल नि हामी बसिरहेको थियो। त्यतिखेर पानी आएको थिएन।
आएको थिएन।
अनि उज्यालो हुने बित्तिकै 81 दुईतिर पानी आयो कि, 81 दुईतिर पानी बगेर आयो उज्यालो।
हजुर, त्यसपछि
त्यस पछाडि त पानी यता आएपछि त हामी बिचमा दुईवटा जुन दस्ता गैलो टहरा जुन बाँकी छ नि त्यो टहरा, अनि त्यसको अगाडि जुन तपाईँको यो थियो कि त्यो ब्लकको टहरा थियो, त्यो दुईवटा टहराका बिचमा मेरो बाइकलाई छिराएर बाइकमाथि उभिएर हामी बसेको थियौँ।
ब्लकको टहरा थियो,
माथि बस्नुभयो।
हजुर, बाइकमाथि बसिरहेको थियो। अनि त्यस पछाडि पनि पानी घटेन। अनि फेरि त्यो दस्तालाई चेतेर अनि के अरे त्यो तपाईँको त्यो काठले हानेर दस्तालाई चेतेर अनि फेरि सबैजना माथि गएर बस्यो।
माथि चढ्नु भयो उहाँहरू।
हामीलाई त्यतिसम्म पनि यति विश्वास थियो पानी घट्ला कि भनेर विश्वास थियो। अरू विश्वास थियो सरकारले हामीलाई केही सहयोग गर्ला। अब जनताहरूले उहाँहरूले पनि प्रयास गरिराख्नु भएको थियो, दोरी फाल्नु भएको थियो। मैले दोरी बाँधिरहेको थिएँ, त्यहाँनिर दोरी मैले बाँधिरहेको थिएँ होइन। त्यो दाइसँग मेरो सानो छोरी थियो, त्यो देवराज दाइसँग, भाइसँग मेरो जेठी छोरी थियो होइन। अन्तिमसम्म नफुटाइन्जेलसम्म पनि मलाई यतिको थियो कि त्यो पानी रुक्ला अथवा माथिबाट केही सहयोग आउला। हामी त्यहाँबाट आफ्नो अब हेल्प भनेर चिच्याइरहेको थियो, त्यो पुरै कराइरहेको थियो, हामीले हेल्प चाहियो, हामीले यसो सहयोग गर्नु भनेर। उहाँहरूले पनि अब स्थानीय जनताहरूले हेल्प गरिराख्नु भएको थियो। उहाँहरू जतिसम्म जाने चाहिँ जान्नु भएको छ, कसैले अब गाईको गोठबाट दोरी झिकेर ल्याउनु भएको, कसैले बाख्राको दोरी झिकेर ल्याएर उहाँहरूले स्थानीयले त सहयोग गरिराख्नु भएको थियो होइन। तर अन्तिममा चाहिँ 81 चाहिँ के भयो, 81 नै छाना भट्कियो कि, 81 छाना भट्किँदाखेरि त हामी को कता गयो थाहै नै छैन।
हजुर।
भाइसँग चाहिँ यसरी छुरी यसरी चेपेर बसिरहेको थियो, त्यो दाइसँग कान्छी छुरी चेपेर बसिरहेको थियो। म चाहिँ दोरी बाँधिरहेको थिएँ, तलनिर दोरी टाइट भएको छ कि छैन त्यो हेरिरहेको थिएँ पुरा, यसो उख्रे आउला कि नआउला। त्यतिखेरसम्म एकजना भाइ यतापट्टि सुनिल के मगर होला सायद, सुनिल मगर होला उहाँले चाहिँ अब तपाईँको त्यो दोरी माथिबाट झुन्डेर आधी बाटोसम्म जानुभयो कि त्यो बगिरहेको पानीमा। उहाँको चाहिँ काप्रा साप्रा पनि पानीले बगाएर लगाएको छ। फेरि पनि उहाँले आफ्नो सार्ट झिकेर फेरि बाँधेर फेरि पनि तल झर्न खोजिराख्नु भएको थियो। तर पानीको यति फोर्स थियो जस्तो दोरीले मान्छेलाई समातेर राख्ने कुरा थिएन। त्यसैले गर्दा त्यो दोरीमा पनि हामीले त्यति कन्फिडेन्स थिएन। त्यो बच्चा थियो सानो सानो बच्चाले यत्रो ठुलो मान्छे नि त्यहाँ उभिराख्नु सकेको छैन, त्यो बच्चालाई त कसरी हामी फाल्नु। अन्तिमसम्म त हेर्दा हेर्दा त एकैचोटि त हामीलाई 81 त पुरा छाना नै भट्काएर नि लगेर गयो।
भनेपछि समयमा चाहिँ सरकार आएको भए तपाईँहरूलाई बचाउन सक्थ्यो, जो तपाईँको छोरीलाई, तपाईँको साथीलाई।
हजुर, त्यो अब प्रयास त हाम्रो त्यही थियो, सरकारले सहयोग गर्नुहुन्छ, यताबाट कता न कताबाट आउला कि कता न कताबाट हामीले त्यो हेल्प आउला कि भनेर त हामी त्यही आशमा उभिरहेको थियौँ। नभए त यतिखेरसम्म हामीले पनि त्यही आशले बसिरहेको थियौँ।
हजुर। भनेपछि अहिले पनि तपाईँले चाहिँ कान्छी छोरी गुमाउनु भयो।
म त अहिलेसम्म खोलातिर आएर खोजिरहेको छु, अब तपाईँको अब के हुन्छ, अब आँखा अगाडि पनि हेरिरहेको छु कि खेलिरहेको छ।
भनेपछि छोरी आँखै अगाडि खेलिरहेछ तर साथमा छैन अहिले।
मलाई यतिसम्म पनि आश छ अहिलेसम्म त्यो दाइ भेट्ला, अनि भेट्यो भने छोरी पनि भेट्ला भनेर अहिले पनि आश छ।
कस्तो हुनुहुन्थ्यो दाई, छोरी कस्तो हुनुहुन्थ्यो?
यस्तो थियो कि त्यो दाइ कहिले कोही यतातिर के के कृषि फार्महरू थियो कि, अनि कहिले यता आयो भने गाडी पाउँथेन नि त्यता फुलेश्वर जानतिरलाई, त्यो गाडी नपाउँदा हाम्रोमा आएर बस्नुहुन्थ्यो कि ए आज म यहाँ बस्छु यही खान्छु भन्नुहुन्थ्यो नि। कहिले कहिले मासु टासु ल्याउनुहुन्थ्यो, के के ल्याउनुहुन्थ्यो, ल्यायो भने त बच्चाहरूसँग खेलेर बस्थ्यो, त्यही खानासाना खान्थ्यो, बिहान उठेर फेरि जानुहुन्थ्यो। जस्तो त्यही दिन के को लागि आउनुभयो मलाई त्यतिले मात्रै यो छ, किन आउनु पर्ने थियो त्यो दिन, नआयो भने यति हुन्थेन, म त एक्ला त्यति लाज नमानिकन म माथि आइदिन्थ्यो, मलाई त्यति हिम्मत हुन्थेन कि। अन्त अहिले के भने त्यो कसको घरमा गएर यति गरेर गएर उठ्यो, माथिले चोर बनाएर टोक्ला यो कुट्ला माथि गयो भने भनेर चाहिँ त्यही दाइको कुरा मानेर म त्यही बसिरहेको थिएँ। मैले त्यहाँ पहिला उठेर अनि हामी उठिसक्यो भने त्यो दाइले त ढुङ्गाले काबाडीले पनि हानिराख्नु भएको थियो, हामी 5 बजी उठिसक्यो तिमीहरू किन बसिरहने सुत्ने भनेर ढुङ्गाले काबाडीले पनि हानिराख्नु भएको थियो। त्यतिखेर काबाडीको केटाहरू उठेन, काबाडीको केटाहरू पनि उठेन। अनि हामीले त एकछिनपछि घटिहाल्छ पानी, जान्छु माथि नै जान्छु गरी चिया चिया खाउँला नि भनेर पछि चाहिँ 81 फर्किदियो कि 81 पानी आएको कि जस्ट पानी आउनुमा हामी त्यति टाइमै पाएन कि यता आउँ कि
भनेपछि तपाईँहरूको ठाउँमा अलि ठुला ठाला मान्छे भएको त हेलिकप्टर पठाउँथ्यो, आउँथ्यो, उद्धार गर्थ्यो होला होइन?
गर्थ्यो होला।
दुःख लाग्छ यो सरकारदेखि।
दुःख त दुःखै लाग्छ।
के छ अहिले तपाईँलाई निःशुल्क उपचार गराइराख्नु भएको छ? के छ छोरीलाई, के छ अवस्था?
उपचार निःशुल्क गराइराख्नुपर्छ।
गराइराख्नु। छोरीको अवस्था कस्तो छ अहिले?
छोरीको अवस्था ठिकै छ अहिले, राम्रो नै छ। भाइको जब खुट्टा काटेछ, टाका लगाएको छ, छोरीले अब पानी जुन तपाईँको हिलो पानी, पानी त होइन त्यतिखेर त हिलो बगिरहेको थियो कि त्यो खाएको थियो, त्यो लान्सभित्र गएर अनि तपाईँको त
अनि नानीहरूको आमा चाहिँ कता हुनुहुन्छ?
नानीको आमा त पहिलादेखि नै त्यो छुटेर बसेको कि उसँग बसेको छ।
छुटेर बसेको। भनेपछि तपाईँको दुईजना बच्चाहरू
मेरो दुइटै छोरी थियो, अनि छोरीमा त एकजना त छ अहिले, एकजना त त्यही हो बेपत्ता नै छ।
अहिले पनि भेटिन्छ कि भनेर तपाईँ खोला किनारो
म खोलाको किनारामा अहिले अनि केही न केही भेट्ला, यता भेट्ला, कतै केही खबर आउला कि भनेर म यहाँ हेरिरहेको छु। उता कार हस्पिटल बस्यो भने त केही खबर नआउला भनेर यतातिर आएर यता खोज्दै उता खोज्दै अब साथीहरूले यता केही आयो भने त्यतै त आउला नि, यही ठाउँमा आउला नि खबरहरू भन्दै अब हामी त्यही छैन अहिलेसम्म भेट्नु भएको छैन।
देवराज दाई पनि भेटिनु भएन, उहाँ पनि भेटिनु। जस्तो तपाईँलाई एकजनाले बचाउनु भयो भनेर अहिले उहाँको एकदम चर्चा छ, चौतर्फी प्रशंसा छ, उहाँलाई पुरस्कारहरू दिनुभएको छ, तपाईँलाई केही छैन त जस्तो थियो त्यस्तै देखिरहेछौँ। के हो खास कुरा यो?
र चाहिँ के होस्, म यहाँ म यतापट्टि उठेको, उहाँले चाहिँ पारिपट्टि मेरो भाइलाई अनि छोरीलाई चाहिँ उहाँले उठाउनु भएको थियो छेउमा जाँदाखेरि। त्यो उहाँले त्यो छेउमा अब धरसर अब भुङ्गुर सुङ्गुर उहाँ भाइ गएको नि त्यो छेउमा जाँदाखेरि भुङ्गुर आयो भनेर समातेर उठाउनु भयो उहाँले होइन।
ए
उचालेपछि भाइलाई हेऱ्यो अनि छोरीलाई हेऱ्यो, हेरेपछि चाहिँ अनि पछि उहाँहरूले अब पुलिस सुलिस बोलायो। अनि त्यस पछाडि एम्बुलेन्स
उसले चाहिँ अब म पौडी खेलेरै म यसरी के अरे उता के सुनकोसीमा पौडी खेलेको थियो, त्यही खेलेर मैले जम्पिङ गरेर गएको भए त भनौँ न यो खोलामा यिनीहरू जस्तो देख्नुपर्ने हो कि होइन एउटा कुरा।
हजुर,
अहिले त्यहाँ ओहो बङ्गुर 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 आयो भनेर चाहिँ ऊ गर्दाखेरि अनि कपाल मात्रै पहिला यसरी नै देख्ने गरी बच्चा च्यापेर उसले त्यो बेहोसमा भयो भने बच्चा च्यापेर सक्थ्यो त ल भन्नुहोस्। त्यो केटाले के भन्दाखेरि यो भनौँ न यहाँबाट त्यो त्यत्रो भलमा गएर जम्पिङ गरेर गएको भए चाहिँ हामी पनि मान्थ्यौँ होइन। अहिले उहाँलाई ठिक छ, सरकारहरूले अब उहाँलाई अब दिनुभएको छ, त्यो राम्रै हो होइन।
होइन वास्तविक पीडितलाई दिनु पर्थ्यो होला नि त खास चाहिँ।
अन्त होइन एउटा कुरा त्यो भाइले अब त्यो भाइले चाहिँ किन भन्दाखेरि अब त्यसरी भनौँ न म जम्पिङ गरेर गएरै बचायो भन्ने त्यो चाहिँ अलिकति झुट भयो के।
हजुर, के हो त सत्यता? राजु सरबाटै सुन्नुभयो राज सर।
सत्यता के छ भन्दाखेरि यस्तो छ कि उहाँले सहयोग गर्नु भएको छ, हामी पनि मान्छे सहयोग गर्नु भएको छ। छेउमै पुगेपछि उहाँले टानेर उठाउनु भएको छ, हस्पिटल पठाउनु भएको छ। एकजना दिदीले,
तर उहाँले त भित्रै गएर मैले पौडेर ल्याएर बचाएँ भन्दै हुनुहुन्छ।
म त यतैपट्टि थियो, म साँच्चीको कुरा त्यहाँको थाहा छैन मलाई त्यति साह्रो। मैले सुनेको कुराहरू भनेको भाइसँग सोद्धाखेरि जे कुराहरू भाइले भनेको छ त्यही कुराहरू म तपाईँहरूसँग सेयर गरिरहेको छु। म त यता वारीपाटी निस्केको, म त्यो जुन उतापट्टि त्यो सेतो बिल्डिङ छ नि, त्यो दुइटा ट्याङ्की भएको, त्यसको पछाडिपट्टि मकै खेतीबाट माथि आएको। म माथि आएपछि मलाई पहिला उतापट्टि घर भएको नवराज अङ्कलले मलाई पहिला समात्नु भयो माथि आउँदा, अनि यो हाम्रो मान्छे हो भनेर उहाँले समात्नु भएको पहिला समातेर अनि मलाई यहाँबाट एम्बुलेन्समा उठाएर पठाउनु, एम्बुलेन्समा मलाई यताबाट उठाएर पठाउनु।
हजुर,
यो दाइले मेरो हात समातेर टानेर ल्याउनु भएको थियो, यो दाइले हात समातेर। तर म माथि आइसकेपछि जसो बाटोमै आइसकेको थिएँ, म चाहिँ यतैपट्टि वारीपट्टि म चढेँ। अब उहाँले त के भन्नुभयो त मलाई पनि पारिपट्टि बचाउनु भयो भनेर भन्नुभयो। त म त वारीपट्टि चढेको, यत्रोजना मान्छे छ सबैजनाले सोध्नु, टोल वरिपरि सबैजनाले सोध्नु, म त वारीपट्टि चढेको।
भनेपछि उहाँले के झुट बोल्नु भयो तपाईँको? हुन त
उहाँलाई तपाईँले सोध्नु पर्नुहुन्छ, यताको मान्छे स्थानीय जनतालाई सोध्नु, म वारीपाटी उहाँलाई पनि सोध्नु, म वारीपाटी आएको थिएँ कि पारिपाटी आएको थिएँ?
वारीपट्टि।
वारीपाटी। उहाँहरूले त मलाई बोल्नु न त्यतिखेर सेन्स नथाहा नहोला, मेरो सेन्समा केही होला, तर उहाँहरूले त देख्नु भएको नि।
मैले
के भन्नुहुन्छ राई सर, जस्तो अहिले चाहिँ नि उहाँहरूलाई वास्तविक पीडितलाई सहयोग गर्नुपर्ने खण्डमा सरकारले चाहिँ नि एकजना तामाङ जसले बचायो उहाँलाई भनेर वाइ वाइ गरेर उहाँलाई सहयोग सम्मान भव्य गरिराख्नु भएको छ, उहाँहरूलाई वास्तै छैन, आज उहाँहरूको हरिबिजोग छ, रोइराख्नु भएको छ अहिले पनि, के भन्नुहुन्छ यो विषय?
अब म पनि यहाँ प्रत्यक्षदर्शी नै हो होइन, एकदमै धेरै ट्राई गरेको हो।
तपाईँले पनि सुरुमा बचाउन त्यत्रो कोसिस गर्नु,
अनि यो जुन घटना घट्यो त्यो स्थलमा चाहिँ पौडी खेलेर अथवा कुनै त्यो एकदमै असाधारणीय काम हो क्या पौडी खेलेर बचाउनु यो ठाउँमा चाहिँ होइन। किनभने त्यो हामी जुन राफ्टिङ खेल्दाखेरि त्यो ऱ्यापिड आउँछ नि, एकदमै छाल आउँछ नि, त्यस्तो अवस्था थियो यहाँ चाहिँ होइन। र तल गएपछि यहाँदेखि 300 मिटर जस्तो तल गएपछि चाहिँ त्यो एकदम स्पिड ऱ्यापिड चाहिँ त्यहाँ चाहिँ टर्निङ भएपछि चाहिँ अलिकति एकदमै मत्थर भएर एकदमै स्लो टाइपको एउटा के भन्ने अब एउटा ताल जस्तो बनाएको थियो क्या तलपट्टि चाहिँ होइन। र त्यही यो यहाँबाट बगेपछि चाहिँ तल गएपछि चाहिँ स्विमिङ जान्ने मान्छेले चाहिँ त्यो साइड साइड लाग्न एकदम सम्भवै थियो तल चाहिँ है, यहाँ चाहिँ थिएन, तल चाहिँ उहाँहरू तल साइड साइड लाग्न सक्नुहुन्थ्यो होइन। मतलब उहाँ तराईको मान्छे पौडी खेल्न जान्नुभयो र सायद उहाँ साइड लाग्नुभयो र अर्को जो व्यक्ति हुनुहुन्छ उहाँ पनि तराईकै मान्छे हुनुहुँदो रहेछ र होइन, ए
होइन, तराईको होइन, त्यो होल्ड
उहाँ त उहाँ यहाँ काभ्रेको
जस पौडी जान्नु मान्छे रहेछ। त्यसपछि उहाँ साइड लागेपछि चाहिँ सायद उहाँले अब सहयोग गर्नुभयो होला होइन, अब साइड तान्नुभयो होला होइन।
डोर्याएर तान्नुभयो होला।
त्यही हो। अब तर यहाँ मिडियाबाजी चाहिँ के भइदियो भने त्यो अनेक त्योहरू क्लिपहरू जोडेर चाहिँ यस्तो देखाइदियो कि उहाँलाई चाहिँ होइन एकदमै अद्भुत काम गरे जस्तो देखियो क्या। तर जुन यहाँ स्थिति त्यहाँ यहाँको र त्यहाँको अलिक फरकै थियो। त्यो जुन जुन
होइन, उहाँले त तानेर ल्याए, मैले पौडेर गएर बचाएँ भनेर चाहिँ उहाँलाई सरकारले सम्मान गरिराख्नु भएको छ, पुरस्कारहरू दिइराख्नु भएको छ, पीडित उहाँ चाहिँ आफ्नो छोरी गुमाउनु भएको छ, उहाँको अवस्था जस्तोको तस्तै छ, के भन्नुहुन्छ यो विषय?
मलाई चाहिँ त्यही हो। अब त्यसको लागि चाहिँ म के भन्छु भने अब वास्तविक पीडितलाई चाहिँ अब क्षतिपूर्ति दिनु पर्यो होइन। अब उहाँहरूको त यहाँ अब जनधन दुइटै नै उहाँको क्षति भएको छ नि त अहिले होइन। अब उहाँ वास्तविक उहाँ पीडितलाई चाहिँ बरु सहयोग गरौँ होइन। अब उहाँ अहिले एकदमै एक्लोपन फिल गरिराख्नु भएको छ, अब छोरी छ कि भनेर हेर्दैछु भन्दै हुनुहुन्छ होइन। कति मलाई त्यो सुन्दाखेरि कति मेरो मन कस्तो दुखिरहेछ होइन। त्यही भन्छु म, एकदम पीडितलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ म अपिल गर्दछु, मेरो साइडबाट चाहिँ त्यही नै हो।
हजुर, पक्कै पनि हामीले तामाङ सरको कोसिसलाई पनि मान्नै पर्छ, उहाँहरूलाई पनि सम्मान गर्नै पर्छ। उहाँको खुट्टा तान्न खोजे होइन, यद्यपि उहाँको भनाइअनुसार चाहिँ उहाँहरू आफै पौडेर छेउछेउमा आइसकेपछि तानेर निकालेको भन्ने कुरा छ। अब सरकारसँग माग के छ तपाईँको अन्तिममा चाहिँ उहाँको?
सरकारमा त अब हाम्रो माग त त्यही छ, हाम्रो त भयाभरको अब कमाइ खाने भाडाहरू सबै गयो, मेरो मिसिन तसिन तपाईँको कारखाना सारखाना भयाभरको सबै कुरा सक्यो। अब हामी फेरि सर्भाइभ गर्नु सकौँ, अब फेरि हामी पहिलाको ठाउँमा आउँ होइन, कारखाना चलाएर फेरि आफ्नो सम्मान लिएर बाँच्न सकौँ होइन, आफ्नो सम्मान लिएर कमाएर बाँच्न सकौँ, त्यही स्थितिमा आउँ, त्यतिसम्म बाटो बनाइदिनु भयो भने होइन, अनि त्यतिले हामी खुसी छौँ। हामीले
हजुर, यहाँ चाहिँ भाडामा बस्नु भएको थियो कि यो टहरा कसरी बस्नु भएको छ तपाईँ?
त्यो जग्गा भाडा रेन्टमै लिएर अनि हामी आफैले अब फलामको टहराहरू बनाएर त्यहीँनिर कारखानाहरू राखेर अनि तपाईँको अब त्यही राखेर त्यो चलाइरहेको थियो।
हजुर,
त्यही
अहिले साउले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई, केही सम्पर्क भएको छ?
मेरो जग्गाधनीको साहुले जग्गाधनीको अब छोरा अस्तिको दिन पहिला दिन पनि उहाँलाई फोन गरेको थिएँ मैले, उहाँको छोरालाई अस्तिको दिन आउनुभएको थियो, अलिअलि फ्रुट्सहरू लगाइदिनु भएको, उहाँको छोराले फ्रुट्सहरू लगाइदिनु भयो, गयो जानुभयो।
हो, हजुर, हुन्छ, तपाईँलाई धन्यवाद। तपाईँको केही छ अन्तिममा?
ऊ दाइले पनि हामीलाई धेरै हेल्प गरिराख्नु, उहाँसँग पनि एकचोटि कुराकानी, उहाँसँग कुराकानी गर्दा तपाईँले हरेक कुरा बुझ्नुहुन्छ।
ल सर, यतापट्टि आउनुहोस् न। हजुर नमस्कार। हजुर, तपाईँको परिचय गराइदिन्छु न।
नमस्ते, मेरो जीवन पोखरेल। म एउटा विज्ञापन एजेन्सी पनि चलाएर बसेको छु, जिरो मिडिया भनेर।
हजुर,
र यहाँ धेरै फोन गर्दाखेरि पनि सहयोग नपाइसकेपछि लाइभ बाध्य भएर हालेर जुन लाइभ अहिले भाइरल भएको छ त्यो मैले खिचेको थिएँ र मेरो घर यही हो, यही अगाडिको घर मेरो हो र त्यो बाध्यतावश खिचेको थियो।
हजुर
र तपाईँहरूले इन्टरभ्यू लिनुभन्दा पहिला तपाईँहरूको अहिलेको प्रश्न गराइको आधारमा यो क्लिप नकाट्नु होला है फेरि तपाईँहरूले है।
हजुर,
तपाईँहरूको प्रश्न गराएको आधारमा तपाईँहरू सरकारको तर्फबाट कि सरकारको विपक्षबाट प्रश्न सोधिरहनु भएको छ?
हामी विपक्षबाट, सरकारको विपक्षबाट।
हो, मेरो मान्यता के हो भनेदेखि म कुनै पनि कुरामा सरकारको पक्ष या विपक्षमा जानेवाला छैन। यो भनेको एउटा मेकानिजम हो, प्रणाली हो। उद्धार गर्ने भनेको एउटा प्रणाली हो। आज कुनै पार्टीको सरकार होला, भोलि कुनै पार्टीको सरकार होला, पर्सि कुनै पार्टीको सरकार होला। जुन सरकार भए पनि जुन गृह मन्त्रालयको अन्तर्गतमा एउटा उद्धार भन्ने जुन एउटा कमिटी अथवा जे छ त्यो फर्मेसन छ, त्यसलाई स्ट्रङ बनाएर जाउँ। नागरिकको दायित्व कति, कार्यालयको दायित्व कति, त्यो सबै हेरेर जाउँ। आजकै दिनमा एबिसी कुनै अन्य सरकार थियो भने चाहिँ के यो समस्या इजिली समाधान हुन्थ्यो त? पार्टीको कुरामा छोडिदिउँ, यहाँ धेरै पार्टी छन्, धेरै आए धेरै गरे। हामी सचेत नागरिकले सोच्ने भनेको हामी आज कुनै ए को सरकार छ, बी फेल भयो, आज ए को सरकार छ, ए फेल भयो, बी सफल, अब बी थियो भने चाहिँ सफल हुन्थ्यो त? त्यतातिर हामी लाग्नु हुँदैन। म व्यक्तिगत रूपमा अहिलेसम्म भन्ने हो भनेदेखि मैले कुनै पनि पार्टीमा भोटिङ गरेको छुइनँ। I don't know I am right or wrong है।
हजुर, होइन, धेरै ठुलो हेलचेक्रे देख्यो भन्ने कुरो राजधानीमा यो अवस्था देखेनौँ भनेको।
कुनै यो अवस्था चाहिँ म भन्छु तपाईँलाई अलिकति जानकारी गराउनै पर्ने हुन्छ। बिहान 6:13 बजे मैले सातदोबाटो प्रहरी वृत्तका डिएसपी उमेश सरलाई मैले फोन गरिरहेछु, किनभने प्रमाणसहित बोल्नुपर्ने हुन्छ। र म अलिकति तपाईँहरूलाई जानकारीकै हिसाबले यो अब नेपाल हो, यसैलाई कति राजनीतिक मसला बनाइन्छ र कुन बेला आफू चेपामा पार्न खोजिन्छ, चेपामा पार्न सक्नु नसक्नु त उहाँहरूको कुरा होला, तर त्यो खोजिन्छ भनेर मैले आफूले सेफ साइडको लागि म अलिकति तपाईँहरूसित समय मागेँ है। एउटा म तपाईँहरूलाई भन्छु, एकै मिनट, ओके। मैले 6:13 सातदोबाटो पुलिस सर्कलका उमेश सरलाई जानकारी गराएँ। उहाँले के भन्नुभयो भनेदेखि हामीलाई बिहानै जानकारी आएको हो, तर जो त्यहाँ टहरामा बस्नु भएको छ उहाँहरूलाई पनि हामीले हिजै जानकारी गराएको थियौँ, किन पो त उहाँहरू निस्किनु भएन भन्नुभयो है। उहाँले जे बोल्नुभयो मैले त्यही भन्नुपर्छ। त्यसपछि फेरि 6:36 स्थिति त भयावह भइसक्यो त, तल त धेरै मान्छेहरू थुनिएको कुरा आइरहेछ, आइदिन्न भन्दा हाम्रो मात्रै पहुँचले हुन सक्ने देखिँदैन जीवनजी, हामीले विशेष उद्धारै पठाउनु पर्नेछ, म अहिले सिडिओ साहबलाई पनि फोन गर्छु भनेर उहाँले भन्नुभयो। र मैले 7:07 6:51 फेरि 6:36 सातदोबाटो पुलिस सर्कलका उमेश सरसित कुरा भयो। 6:51 ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूका पिए स्वकीय सचिव इन्द्रजीलाई मैले फोन गरेँ। इन्द्रजीलाई फोन गर्दा उहाँको फोन उठेन। त्यसपछि 7:07 पनि फेरि इन्द्रजीलाई फोन गरेँ, उहाँको फोन उठेन। अब 7:09 पुनः कल गर्दाखेरि सातदोबाटो पुलिस सर्कलका डिएसपी उमेश सरको पनि फोन उठेन। र फेरि 7:14 मैले चिरीबाबु महर्जनज्यूका पिए इन्द्रजीलाई फोन गर्दा उहाँहरूको फोन उठेको छैन। योबाट के देखिन्छ भनेदेखि राजधानी मुटुबाट र रिङ रोडबाट जम्मा 1700 मिटरकै अवस्थामा यति उद्धार हुन सक्दैन भने दूर दराजमा के होला भन्ने छ। र म व्यक्तिगत रूपमा यो कुनै पनि पार्टीलाई दोष दिने पक्षमा छैन। आज ए थियो, ए विफल भयो, बी थियो भने सक्थ्यो भनेको उहाँहरूको खिचातानी र राजनीतिक मसलाभन्दा बढी केही पनि होइन। उहाँहरूलाई मसला चाहिएको छ, उहाँहरूलाई फेरि सत्ता चाहिएको छ, कसैलाई कसैलाई यो चाहिएको छ, ऊ चाहिएको छ। आज बी फेल भयो, ए फेल भयो भन्ने अर्को गर्ने, भोलि बी फेल भयो, कहिलेसम्म चल्छ यो? चल्ने कहिलेसम्म? एउटा संयन्त्र जुन छ तुरुन्त हुनुपर्छ। नेपालको मैले देखेको अहिलेसम्म हेर्दाखेरि 2561वटा सामान्य प्रशासन मन्त्रालयबाट तलब खाने सङ्घ अन्तर्गतका कार्यालयहरू छन्। 1200वटा भन्दा बढी जुन प्रदेशीय सङ्घीयतामा राज्य गइसकेपछि 1200 भन्दा बढी चाहिँ प्रदेश अन्तर्गतका कार्यालय छन्, 753 स्थानीय निकाय छन्। अब एकै खालको काम गर्ने धेरै कार्यालय भए नेपालमा। मैले देखेको एकै खालको कार्यालय गर्ने एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई। बाटो बनाउनु पर्यो भनेदेखि सङ्घको 4वटा सङ्घीय सुपरिवेक्षणले पनि हेर्छ, सडक विभागले पनि हेर्छ, 33वटा डिभिजन सडक अफिसले पनि बाटोकै काम हेर्छ, सङ्घको मात्रै।
हजुर,
अब तलतिर आयो प्रदेशमा पूर्वाधार विकास कार्यालय भन्छ, इन्फ्रास्ट्रक्चर डेभलप अफिस, त्यसले पनि बाटोकै काम हेर्छ।
भनेपछि सरकारको ठुलो हेलचेक्रे देखियो यो विपदमा, सर्कटमा बताइदिनुहोस्।
म अलिकति तपाईँलाई, किनभने यो कुरा होइन, यो कुरा तपाईँले ठाडो सोधे जस्तो ठाडो जवाब पाउनुहुन्न।
हजुर,
यदि काट्नुहुन्छ भनेदेखि म आफै पनि त्यही खालको दिन्छु। मैले अलिकति भन्न खोजेको कुरालाई डिटेलमा बुझिदिनु होला है। त्यसपछि म मेरो कुरा सक्छु अनि म तपाईँको एन्सरमा पनि आउँछु। त्यसपछि बाटोकै कुरामा प्रदेशको आइडियो पूर्वाधार विकास कार्यालयले पनि बाटो हेर्ने, युडिबिओ भन्छ अर्को सहरी विकास तथा भवन कार्यालय, उसले पनि बाटो हेर्ने होइन। अब तल स्थानीयमा आयो महानगर पनि बाटो हेर्ने। एउटा बाटो पिच गर्नुपर्ने छ भने एउटा निकायले प्रदेशकोले यसपालि खन्यो भने सङ्घकोले अर्को वर्ष खन्छ, त्यो भइरहेछ। र उद्धारमा पनि अहिले के छ भनेदेखि दोष लाउने ठुलो आधार बनेको छ। उहाँहरूलाई त अहिले आनन्द छ, केन्द्र सरकारले प्रदेशको जिम्मेवारी हो भन्छ। मैले योभन्दा अगाडि यो सङ्घीय स्थानीय निकायको निर्वाचनमा यस ललितपुर महानगरपालिकाका मेयरका उम्मेदवारहरू 2 जना र यो वडा नम्बर 14 पर्छ, तपाईँहरूलाई जानकारी गरौँ। वडा नम्बर 14 का 6 जना वडाध्यक्षका उम्मेदवारहरूको तपाईँहरूको भावी योजना के छ भनेर, जनताको के छ धारणा भनेर मैले डिटेलमा, मैले अहिले मात्रै यो गर्न खोजेँ होइन कि केही हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भनेर यो बाटोलाई पहिला रेल कुदाएको देखाएँ मैले ग्राफिक्सबाट, म ग्राफिक्स पनि गर्छु है। रेल तपाईँहरूको जिम्मेवारी चाहिँ ए जनताको एक्सपेक्टेसन चाहिँ रेल कुदोस् भन्ने हो, तर तपाईँहरूको कमसेकम पिच भएको होस् है भनेर पिच बाटोमा बस कुदेको देखाइरहेको थिएँ। त्यो भिडियो म तपाईँहरूलाई अहिले दिन सक्छु आजभन्दा अगाडि स्थानीय निकायमा। भनिसकेपछि यहाँ भएको के हो भनेदेखि समन्वयको अभाव छ। नेपालको सरकारी निकायमा केन्द्र, प्रदेश र स्थानीय निकायमा समन्वयको अभाव छ। उहाँहरूले कसले कसलाई जानकारी गराउनु पर्ने हो। त्यहीभन्दा अगाडि अलिकति सानो घटना जोडेँ है, मैले छिटो बोलेँ होला। यहाँ एउटा चितुवा आतङ्क भएको थियो, तपाईँहरूले पनि हेर्नुभयो। चितुवा आयो चितुवा आयो भनेर एउटा माउ चितुवा र 3वटा बच्चा चितुवा थिए। अब त्यसपछि अगाडि आउनुभयो नगर प्रहरी, वडा कार्यालय सबैको समन्वयमा यहाँ टोल विकास संस्थाका अध्यक्ष जितेन्द्र भण्डारी हुनुहुन्छ, उहाँहरूले पनि सबैतिर समन्वय गरेर अन्य टोल विकास संस्थालाई पनि बोलाएर हामीले झाँडी फाड्ने काम गऱ्यौँ। त्यसपछि एक दिन यहीँबाट कृष्ण रेग्मी भन्ने सर हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, यहाँ चितुवा यहीँ आइरहेछ आउनु न भन्नुभयो। यो पर देखिएको जङ्गलको तलतिरपट्टि एउटा घरको छतबाट हेरेको 3टा बच्चा चितुवा र एउटा माउ चितुवा एकै ठाउँ छ। जम्मा जम्मी 100 स्क्वायर मिटरभन्दा बाहिर उनीहरू जाने सम्भावना छैन चितुवा। त्यसपछि मैले त्यसै गरी डिएसपीलाई फोन गरेँ ललितपुरमा यो सातदोबाटो प्रहरीभित्र, अनि चिरीबाबु महर्जनज्यूका पिए इन्द्रजीलाई फोन गरेँ। त्यसपछि उहाँले ज्यूको हाकिमको नम्बर दिनुभयो। ज्यूको हाकिमज्यूलाई फोन गरेको 4:30मा, हेर्नु न हाम्रो त स्टाफहरू आज निस्किसक्यो जीवन चाहिँ कुनै हालतमा हुँदैन, भोलि आउँला नि। एउटा जन्तु भन्ने वस्तु त्यहीँ सधैँ बस्ला त बस्दैन भनेपछि नेपालको जुनसुकै संयन्त्र होस्, उद्धार सम्बन्धी संयन्त्रले काम गर्न चाहँदैन होइन, चाहन्छ, तर अन टाइम भएन। जति छिटो हुनुपर्छ नि, फुत्त यहाँ मान्छे बगिसक्यो अनि आएर के अर्थ, हिजो पनि त हेरेँ
अन्तिममा यो दुःखद घटनालाई लिएर सारा नेपालीहरूलाई के भन्छु, सरकारको के बारेमा के भन्नुहुन्छ?
होइन। सरकारको बारेमा भन्दा पनि चाहे जुनसुकै सरकार आए पनि हामीले त्यो संयन्त्र जुन छ त्यो संयन्त्रमा को छ, कर्मचारी तन्त्र छ या राजनीतिक तन्त्र अथवा यो संसदहरू मन्त्रीहरूको गल्ती या कर्मचारी तन्त्रको गल्ती, त्यो केलाउनुपर्छ। दुवैको समन्वयबाट र हामी जनताको सजगता र सहयोगबाट मात्रै हामी कुनै पनि ठुलो विकल्पबाट यो विपत्तिबाट हामीले उद्धार पाउन सक्छौँ। हामी नागरिकहरू पनि सचेत रहौँ र जुन जुन काम गर्नको लागि निकायहरू बनेका हुन् ती काम गर्नको लागि ती निकायहरू पनि पूर्ण रूपमा जिम्मेवार रहेर जतिखेर एकदम अझ उद्धार भन्ने कुरा त उहाँहरू अलर्ट रहनुपर्छ। दमकलमा अब आगो लागिसक्यो, म पानी छैन हाम्रो दमकलमा भन्ने, अब त्यतिखेर भर्न जाने
भनेपछि अहिलेको जस्तो हेलचेक्रे जुन चाहिँ सरकारको कमी कमजोरी लापरवाही देखियो, यस्तो नदेखियोस् र अकालमै मर्न नपरोस् जनता।
नदेखियोस्। सबै हामी जनताहरू पनि सजग रहौँ र कार्यालयहरू उद्धार गर्ने कार्यालयहरूले पनि टाइमली उहाँहरूले, अब उहाँहरूको के छ भने अलिकति यसमा जोडेँ मैले, लामो बनाएँ भने I'm extremely sorry है। लामो बनाउँदा के छ भनेदेखि चेन अफ कमान्डमा चल्छ है। कुनै जस्तै अहिले आर्मीले उद्धार गर्नु पऱ्यो भने माथिबाट अर्डर आउनु पऱ्यो होला, अथवा यो हेर्ने भनेको सिडिओ अफिसले हो मेरो बुझाइमा होइन, सिडिओले आदेश दिनु पऱ्यो, हेलिकप्टर मगाउनु पऱ्यो, हेलिकप्टर बापतको त्यो फ्युलको खर्च कसले पे गर्ने त्यो हुनु पऱ्यो नेपालमा। ती सबै कुरालाई चुस्त दुरुस्त उद्धारको कुरामा पनि त्यही गर्ने। सामान्य आज गर्दा काम भोलि गर्दा पनि हुन्छ, केही समस्या त्यो कामले हुँदैन भनेदेखि आरामले गर्नुहोस्। तर यो बाढी पहिरो यस्ता प्राकृतिक विपत्तिका कुराहरूमा भनेको तपाईँहरू अलि अन टाइम लोसेपना छोड्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
You are watching Nepal Star Online TV, मनोरञ्जनको साथी। Nepal Star Online TV.